यो कहानीको अन्त्यमा हजुरसँग एउटा प्रश्न सोधिनेछ जसको उत्तर हजुरले पुरा इमान्दारीको साथमा दिनुपर्नेछ। एक समय एकजना व्यक्ति एक मिल्ने साथीलाई आफ्नो घरमा भोजनको लागि निमन्त्रणा दिन्छन्। त्यो व्यक्तिको मित्र आँखा देख्न सक्थेन, ऊ अन्धो थियो। भोजन गराइसकेपछि त्यो व्यक्ति आफ्नो साथीलाई एउटा लालटिन दिन्छन्। त्यसपछि उसलाई भन्छन्, साथी रात्रि धेरै भइसक्यो, यो लालटिन समात, यो लालटिन हो, यसको सहायताले आफ्नो घर आरामपूर्वक जाऊ। त्यो अन्धो मानिस त्यो व्यक्तिको कुरा सुनेर हाँस्छन् अनि उनी भन्छन्, मित्र मेरो बिल्ला किन गर्दैछौ? यो लालटिनले मलाई के हुन्छ? म अन्धो हुँ, यसको मलाई के काम छ? यसले म के गरौँला? त्यो अन्धो व्यक्तिको मित्र भन्छन्, मित्र यो तिम्रो लागि होइन, यो ती मानिसहरूको लागि हो जो आँखा देख्न सक्छन्। यो यदि तिम्रो हातमा रह्यो भने कोही तिमीसँग आएर ठोकिँदैन। अँध्यारो धेरै गहन छ, यदि तिमी बिना उज्यालो लिएर गयौ भने कोही न कोही तिमीसँग अवश्य ठोकिनेछ। त्यो अन्धो मित्रलाई यो कुरा थाहा हुन्छ। त्यो अन्धो मित्रले यो कुरा बुझ्छन्। उनी लालटिन लिएर निस्किन्छन्। त्यो अन्धो व्यक्ति पुरै बाटो तय गर्छन्, तर अचानक एकजना व्यक्ति आएर उसँग ठोकिन्छन् र दुवैजना जमिनमा पछारिन्छन्। त्यो अन्धो व्यक्ति उठ्छन् र त्यो व्यक्तिलाई भन्छन्, तिमी पनि म जस्तै अन्धो हौ, मेरो हातमा यति ठुलो लालटिन देखेनौ? त्यो व्यक्ति उठ्छन् र भन्छन्, अन्धो त म होइन, किन्तु तिमी कुन लालटिनको कुरा गर्दैछौ, मैले त केही देख्दिनँ। त्यो अन्धो व्यक्ति भन्छन्, यहाँ आऊ, तिम्रो हात देखाऊ। त्यो व्यक्ति आफ्नो हात अन्धो व्यक्तिको अगाडि गरिदिन्छन्। त्यो अन्धो व्यक्ति त्यो व्यक्तिको हातमा लालटिन राखिदिन्छन्। त्यो व्यक्ति त्यो लालटिन देखेपछि त्यो अन्धो व्यक्तिलाई भन्छन्, क्षमा गरिदेऊ मित्र, मैले तिम्रो हातमा लालटिन देख्न सकिनँ। साँच्चै भन्नुपर्दा यसमा मेरो पनि केही गल्ती छैन, किनकि तिम्रो लालटिनको बत्ती निभेको छ, यसकारण मैले लालटिन देख्न सकिनँ। तपाईँको विचारमा यो कहानीले के कुरा सिकाउँछ? कमेन्ट गरेर अवश्य बताउनुहोला। धन्यवाद।